भ्रष्टाचार गर्न मिल्छ कि मिल्दैन, यो कुरा खोलिदिनुहोस् न।
मिल्दैन। हामी कसरी भ्रष्टाचार गर्नु? हामी त सेवा गर्न आएको, हामी सेवा गर्ने मान्छेले भ्रष्टाचार गर्नु मिल्छ? त्यो त मिल्दै मिल्दैन। म गजेन्द्र कुमार चौधरी, गुजरा नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष।
दर्शकहरू, आज म गुजरा नगरपालिका वडा नम्बर 3 आइपुगेको छु। हुनुहुन्छ वडा अध्यक्ष गजेन्द्र चौधरी, जो लामो समयदेखि राजनीतिक सामाजिक क्षेत्रमा सक्रिय भएर वडा अध्यक्षको कार्यभार सम्हाल्दै आउनुभएको छ। उहाँ भन्नुहुन्छ, मलाई राजनीतिको र पनि थाहा थिएन, तर जनताले रुचाए, जनताले विश्वास गरे, म वडा अध्यक्ष भएँ, कुर्सीमा बसेँ। अहिले म जनताको लागि निरन्तर काम गर्दैछु। अहिले मैले उहाँसँग भेटेर कुराकानी गरिरहँदा भर्खरै उहाँ जनताकै काम गरेर भर्खरै फर्किनु भएको छ। उहाँहरूलाई दिन रात भन्ने फुर्सद हुँदैन। आज उहाँसँग रहेर विशेष कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले धेरै मन पराउनुहुन्छ भन्ने अपेक्षा लिएको छु। हुन त 1.5-2 वर्ष अगाडि उहाँले सुन्दर नेपाल डट कममा आफ्नो महत्त्वपूर्ण विचार राख्नुभएको थियो, तर त्यस पश्चात पनि अहिले अब 4.5 वर्षको कार्यकाल बितिरहँदा कस्तो छ उहाँहरूको गतिविधि, उहाँहरूले गरेका विकास कस्ता छन्, जनताले के भन्छन् भन्ने विषयमा विशेष कुराकानी गर्छु। गजेन्द्र सर, सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
4.5 वर्षको कार्यकाल बित्दैछ, अब अन्तिम अन्तिमै कार्यकाल चल। तपाईँहरूले गरेको कामको मूल्याङ्कन जनताले कसरी गरेका छन्? तपाईँहरूले पनि त मूल्याङ्कन गर्नुभएको होला।
यस कुरामा म त्यति मात्र भन्न चाहन्छु, तपाईँलाई म पहिला पनि भनेको थिएँ, यस्तो बिच यो समाजमा जति पनि काम भइरहेछन् त्यो हामी आफ्नो मुखले भन्न चाहिँदैन र मुखले भन्नु पनि पर्दैन, मलाई त्यस्तो लाग्छ। त्यसको मूल्याङ्कन त हाम्रो समाजले गर्ने हो, यहाँको जनताले गर्ने हो। हामी आफै भनेर मैले यो गरेछु त्यो गरेछु, त्यो त मेरो विचारमा त्यो छ कतै पनि छैन। त्यस कारण म भन्न चाहन्छु यसको मूल्याङ्कन जनताले मूल्याङ्कन गर्छन् र उसले आफ्नो विचार, आफ्नो महत्त्वपूर्ण कुराहरू हाम्रो जहाँसम्म मलाई सोद्धाखेरि पनि हाम्रो जनताले सोद्धाखेरि राम्रो हुन्छ, जहाँसम्म मलाई लाग्छ।
भने पछाडि जनताले मूल्याङ्कन गर्ने कुरा हो। अध्यक्षजी, जसरी चुनावको बेलामा जनताको घर दैलोमा गइयो, भोट मागियो, तपाईँले जितेपछि लाग्छ तपाईँले जनताको सपना चाहना पुरा गर्न सक्नुभयो भन्ने लाग्छ कि लाग्दैन?
म त चुनाव जित्नुभन्दा पनि अगाडि म कहिले पनि एउटा हुन्छ नि ठुल्ठुलो नेताहरूले तपाईँको विभिन्न किसिमको वाचाबद्धन गरेर जान्छन्, त्यो आश्वासन त मैले कहिले पनि गरेको छैन र अहिले पनि गरेको छैन।
आश्वासन दिएर,
र जहाँ पनि सबैले मैले पनि भनेको छु, जुन पनि आवश्यकता छ तपाईँहरू मलाई हामीलाई भन्नुहोस्, हामीले सक्ने जति हामीले गर्ने हो, हामीले नसक्ने त्यो अलरेडी तपाईँको प्रदेश सरकार छन्, केन्द्र सरकार छन्, तर हामी माध्यम हो, त्यो हामी भन्छौँ, गर्न लाउँछौँ, तर हामी मुखले भन्ने होइन कि म यो गरिदिन्छु र म त्यो गरिदिन्छु, त्यो म मेरो त्यो बानी अहिलेसम्म कहिले पनि छैन र त्यसरी भन्दिनँ। त्यस
आश्वासन नदिने, गरेर देखाउने।
मेरो बाचा त्यही हुन्छ कि म गरेर हेराउँछु, तर मुखले भनेर होइन, काम गरेर देखाउने, सेवा गरेर देखाउने।
गजेन्द्र सर, कहिले पनि राजनीतिमा तपाईँ नआएको मान्छे है, अहिले चाहिँ लामो समयदेखि अब कुर्सीमा हुनुहुन्छ, राजनीति पनि बुझ्दै हुनुहुन्छ, समाजसेवा पनि गर्दै हुनुहुन्छ।
छैन, कहिले पनि।
कहिले पनि तपाईँ राजनीतिमा नआएको मान्छे अचानक जनताले तपाईँलाई विजय गराउँदा एक किसिमको कस्तो किसिमको महसुस गर्नुभयो त्यतिखेर?
अब वास्तवमा म त जिन्दगीमा कहिले पनि राजनीतिको र पनि जानेको थिएन र राजनीतिमा आएको पनि थिएन। त्यही पनि अब हुन्छ नि एउटा परम्परागत रूपले चलिआएको पारा हुन्छ नि, यो परिवारको फ्यामिलीले सेवा गरेको, समाजले दुनियाँले गरेको हो, त्यही किसिमले मलाई पनि यहाँको समाजले युवाहरूले पुरैले रुचाउनु भयो। अनि जसरी पनि तपाईँ अगाडि बढिदिनुहोस्, नभए अन्य अन्य समाजकोहरूले हाबी हुन्छन् र हाम्रो यो गाउँको अस्तित्व नै मेटिन्छन् भन्ने किसिमले सबैले सपोर्ट गर्नुभयो र जित्यो पनि।
तपाईँसँग त दिग्गज दिग्गज अरू अरू व्यक्ति पनि हुनुहुन्थ्यो चुनाव लड्ने, जस्तै नेपाली काङ्ग्रेसबाट पनि हुनुहुन्थ्यो होइन, एमालेबाट पनि हुनुहुन्थ्यो, सबै ठाउँबाट सबै व्यक्तिहरू आइरहँदाखेरि वास्तवमा गजेन्द्र चौधरीलाई जनताले जिताउनुको उद्देश्य चाहिँ के थियो त?
अब दिग्गजहरू त थियो, तर के हुन्छ भनेदेखि उनीहरूको फर्स्ट प्राथमिकता के हुन्छ भनेदेखि पहिलादेखि नै हाम्रो समाजमा अब समाजमा त लगानी हुनु पर्यो, विभिन्न किसिमको एउटा सामाजिक जुन वातावरणीय किसिमको हुन्छ त्यसमा लगानी हुनु पर्यो। त्यसमा उनीहरूको त्यस्तो खासै मेरो नजरमा पनि देखेको छैन। उनीहरू जहिले पनि बाहिरबाट कमाउने दुनियाँ गर्ने त्यस्तो किसिमको आफूमाथि नै निर्भर, आफू मात्रै खाउँ आफू मात्रै लाउँ त्यस्तो किसिमले देखिएको छ उहाँहरूको चरित्र। म यो प्रश्न भन्न चाहन्छु। र हाम्रो यो परिवारको पहिलादेखि सुरुदेखि नै, आज होइन 50 वर्षदेखि पहिलाको कुरा भनौँ न, सधैँदेखि हाम्रो गाउँले यो घरबाट प्रत्येक समयमा सेवा पाइरहनु भएको छ। त्यही भएर होला कि निर्धक रूपमा निर्विरोध नसोचिकन, मैले सोचेको पनि थिएन कि मलाई यस्तो हुन्छ भनेर, तर निर्विरोध
हस्या हतौडामा भोट हालिदिनु भयो।
पहिले एकदम
त्यतिखेरको समयमा होइन, माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो तपाईँ।
हजुर हजुर।
गजेन्द्र सर, विशेष गरी जनताले गजेन्द्र चौधरीलाई रुचाए त्यो आफ्नो ठाउँमा छ, तर गजेन्द्र चौधरीको योगदान चाहिँ के छ यो समाजको लागि, यो नगरपालिकाको लागि?
अब अहिलेसम्म पनि गर्दाखेरि जुन हाम्रो सोच र भिजन थियो, मैले तपाईँको यो छैठौँ नगरसभामा पनि मैले बोल्ने बेलामा भनेको थिएँ कि यहाँको समाज र जनता जुन विकास चाहिन्छ नि, तपाईँको प्राय गरेर तपाईँको भौतिक पूर्वाधार निर्माण सम्बन्धी विकास, प्राय रोड बनाइदिनुहोस्, नाला बनाइदिनुहोस्, तपाईँको विद्युतीकरण गरिदिनुहोस्, तपाईँको संचारको गरिदिनुहोस्, प्रायः त्यतातिर जाँदो रहेछ। र यहाँको समाजको जनताको माग पनि त्यही र त्यहाँको अब भनौँ न बाध्यतावश सोच्दा हुन्छ हामी शिक्षातिर पनि जाउँ, स्वास्थ्यतिर पनि जाउँ, कृषितिर पनि जाउँ, तपाईँको पशु सेवातिर पनि जाउँ, तर त्यतातिर देखिएको छैन अहिलेसम्म पनि। र मैले पनि भने त्यहाँ पनि तपाईँको नगरसभामा मैले भने कि होइन त्यसरी भएन, भौतिक पूर्वाधारको निर्माण त भइहाल्छ नि, त्यो देखिने हो, तर शिक्षा, स्वास्थ्य र तपाईँको पशु सेवा विभिन्न अरू पनि विषयको होइन, अरू पनि विकास हुनु पर्यो नि, मैले भनेको छु।
हो, बाटोघाटो मात्रै विकास होइन, अरू कुरा पनि विकास हो।
र गरिएको पनि त्यही मैले पनि अघि पनि भनिरहेको छु, तपाईँको 75% बजेट तपाईँको भौतिक पूर्वाधार निर्माण हुने भएको हो।
अध्यक्षजी, तपाईँ फरक पार्टीको, मेयर उपमेयरजी फरक पार्टीको होइन, कहिलेकाहीँ तपाईँका अन्य विपक्षीहरूले पनि आलोचना केही न केही त भन्ने गर्छन्, आलोचना एक किसिमले आवश्यक पनि छ है। के छ मेयर साहब उपमेयरजीहरूले तपाईँहरूलाई गर्ने व्यवहार, तपाईँहरूलाई दिने बजेटमा केही फरक छ, केही गुनासो छ मेयर साहबहरूप्रति?
सुन्नु न है, अब यसमा म के भनौँ, म आफूलाई नै सौभाग्यशाली ठान्दछु, किनभनेदेखि आजसम्म मभन्दा विपक्ष पार्टी लडेको तपाईँको एमाले होस् या काङ्ग्रेस होस् या तपाईँको राजपा, कसैले पनि मसँग अहिलेसम्म पनि एउटा कुरामा पनि एउटा सानोतिनो कुरामा हुन्छ नि डिस्कस, त्यो पनि गर्न आउनु भएको छैन। एकदम हातमा मिलेर काम गर्नुभएको छ। अब एउटा हुन्छ नि तपाईँको दाइ भाइको नाता जस्तै उहाँहरूले काम गर्दै आइरहनु भएको छ, मलाई सहयोग पुर्याउँदै आइरहनु भएको छ अहिलेसम्म पनि। यालाई मेयर साहेब होस् या उपमेयर साहेब होस्, सबैले या हाम्रो जति पनि गुजरा नगरपालिकाको कर्मचारी साथीहरू छन्, अब उनीहरूले के लाग्दछ कसरी बुझेको छ मलाई त्यो मलाई थाहा भएन, तर अहिलेसम्म न तपाईँको कर्मचारी न तपाईँको जनप्रतिनिधिहरू कोही पनि मेरो विपक्षमा अहिलेसम्म म हेरेको छैन।
बोल्नु भएको छैन, तपाईँहरू सहकार्यमै काम गर्नुभएको छ।
मेरो गाउँ एकदम एकदम मेरो गाउँले पनि या जुनसुकै गाउँले पनि कसैले केही पनि अहिलेसम्म भन्नुभएको छैन।
गजेन्द्र सर, पछिल्लो समय आएर स्थानीय निकायमा व्यापक बजेटको दुरुपयोग भयो, भ्रष्टाचार बढ्यो भन्ने गुनासो पनि त आइरहेको अवस्था छ नि, कसरी तपाईँ एउटा वडा अध्यक्षको हैसियतले कसरी यो कुरालाई खण्डन गर्नुहुन्छ भन्नुहोस् त?
त्यस्तो त गुनासोहरू आयो तपाईँको यो
तपाईँहरूले भ्रष्टाचार गर्न मिल्छ कि मिल्दैन, यो कुरा खोलिदिनुहोस् न।
नै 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 मिल्दैन। हामी कसरी भ्रष्टाचार गरौँ? हामी त सेवा गर्न आएको, हामी सेवा गर्ने मान्छेले भ्रष्टाचार गर्नु मिल्छ? त्यो त मिल्दै मिल्दैन, कदापि मिल्दैन। हजुर
भने पछाडि यो अफवाह फैलाएको मात्रै हो।
एकदम एकदम। अब बरु त्यहाँको नगरपालिकाबाट अब विभिन्न किसिमको शीर्षक होलान्, विभिन्न किसिमको तपाईँको कोभिडको कारणले दुनियाँको कारणले गरेको होलान्, तपाईँको अलरेडी अख्तियारले त्यहाँ त चिठी पठाइरहन्छन् त्यसको उसको लागि, तर हामीले त्यस्तो नै जस जे भए नि त्यसरी गर्न मिल्दैन। हामी त सेवा गर्ने आएको
हुन त भ्रष्टाचार गरे पनि मैले खाएको छु त कसले भन्छ र, होइन गजेन्द्र सर?
भन्दैन भन्दैन।
तर गजेन्द्र चौधरी चाहिँ कस्तो व्यक्ति हो त? जनताको लागि 2 रुपियाँ खर्च गर्ने व्यक्ति हो कि अथवा जनतासँग लिने व्यक्ति हो त गजेन्द्र चौधरी?
म अलरेडी तपाईँले यही भन्छु कि यो सारा समाजले पनि भन्छु कि समाजले मूल्याङ्कन गरेको होलान् पहिलादेखि नै आजदेखि नै जहिले पनि कि गजेन्द्र चौधरीले खाएको छ कि खुवाएको छ, त्यो मूल्याङ्कन गर्ने हाम्रो समाज यहाँको जनता हो, मैले भन्ने होइन। यो
जनताले मूल्याङ्कन गर्छ है।
मैले भन्छु कि म खाने व्यक्ति हो कि खुवाउने व्यक्ति हो मैले भनेर हुँदैन, यहाँको समाजले गर्ने हो। हजुर,
गजेन्द्र सर, अब चुनाव नजिकिँदै पनि छ, यहाँहरूको कार्यकाल सकिरहेको अवस्था पनि छ, अन्तिम अन्तिमै बजेट चलाइरहेको अवस्थामा अब गजेन्द्र चौधरी फेरि चुनावमा आउने कि नआउने?
यसको बारेमा अहिलेसम्म मैले खासै डिसिजन लिन सकेको छैन, विभिन्न परिस्थितिले विभिन्न कारणले गर्दा। अब पछि के होला हाम्रो समाजको आवश्यकता के रहेछ त्यो अनुसार हामीले हेर्दिनँ। आफ्नै स्वार्थको लागि राजनीति गरौँ, काम गरौँ, त्यो मेरो उद्देश्य त्यो छैन।
कस्तो किसिमको अनुभव भयो कि गजेन्द्र सर, त्यो वडा अध्यक्षको कुर्सीमा बसिसके पछाडि जुन बेलादेखि निर्वाचित हुनुभयो त्यो बेलादेखि कुर्सी सम्हाल्नुभयो, यो 4.5 वर्ष बितिसक्दा अब 5 वर्षको कार्यकाल आउँदै गर्दा कस्तो किसिमको अनुभूति बोक्नुभयो? तितो मिठो कस्तो किसिमको अनुभूति रह्यो?
एउटा म यसमा के भन्न चाहन्छु भनेदेखि तपाईँको म त सुरुमै भने कि यो राजनीतिक र यो समाजको माहौलको बारेमा मलाई केही पनि थाहा थिएन, नबुझेको मान्छे, तर सेवा गर्ने यो तपाईँको यो मैले 63-64 सालमा पढाइ छोडेको थिएँ।
नबुझेको मान्छे तपाईँ पहिला
अनि गाउँमा आउने बित्तिकै एउटा हुन्छ नि नेचुरली त्यो सेवा गर्ने भावना, र त्यहाँदेखि नै गर्दै आएको छु र अहिले पनि गरिरहेको छु तपाईँको। तर समस्या के हुँदो रहेछ भनेदेखि यो कुर्सीमा बसिसकेपछि तपाईँको लास्टै विडम्बना, गल्ती गर्न तपाईँको जमिरले दिन नमान्ने, मनले दिन नमान्ने, तर बाध्यता समाजले गाउँले विभिन्न किसिमको यस्तो कामहरू हुन्छ तपाईँको कि त्यो गर्न बाध्य ल्याउने, व्यवहारिकतामा त्यो हिँड्नु पर्ने।
व्यवहारिकता हेर्नै पर्ने,
अब तपाईँको गलतहरू यसो हुन्छ नि तपाईँको, जसरी जग्गा जमिनको कुरा आउँछन्, नागरिकता बनाउन आउँछन्, विभिन्न किसिमको यस्तो कुरा आउँछन् कि हाम्रो मुखिया छ, हाम्रो वडा अध्यक्ष छन्, यस्तो यस्तो अलिकति गल्ती भएपछि के हुन्छ गरिदिनु पऱ्यो, यस्तो यस्तो किसिमको विभिन्न किसिमको गरे आफै फस्ने, नगरे उहाँहरूको नजरबाट खस्ने, यस्तो किसिमको हुँदो रहेछ।
उनीहरू नीति नियम नबुझिदिने। भनेपछि काम गर्न चुनौती छ है।
धेरै चुनौती लास्टै।
गजेन्द्र सर, अब बाँकी कामहरू के छन् त वार्ड नम्बर 3 मा गर्नको लागि?
वार्ड नम्बर 3 मा गर्नुको लागि अब मेरो विशेष ध्यान यसपालि म अघि पनि भनेको छु हजुरलाई, शिक्षा, स्वास्थ्य, कृषि, पशु र जहाँसम्म यो गाउँ समाजको जति पनि युवा महिला जति पनि छन् सबलाई तपाईँको उन्मुख बाटोतिर भनौँ न व्यवसायतर्फ एउटा नयाँ दिशातर्फ लाने। यो हामी कति भौतिक पूर्वाधार विकास गर्ने, पैसा भइसकेपछि त भौतिक पूर्वाधार यतिकै विकास भइहाल्छ।
रोड पिटैले बा, धारा हलैले बा, ओने अस्पताल बनैले बा। फेन हम कथी न कहली हमनी के पहुना आवले। पंचायत भवन बनैलक।
निकाल देले बा, हउ सब किछो कर देले बा।
कई बार कौन कौन बजट लेबै बा, सब कुछ बनबै।
वडा कार्यालय बन रहल है। ओकरा बाद में ठाउँ ठाउँ में ढलान भी हो गेल है, पिच भी है गांव के मुँह में, नाला भी बन गेल है। एलंग के जनता हमनी के 3 नंबर वार्ड के जंगल सहिया, सिमरी, सेमरा सब टोल के लोग सब बहुत बढ़िया खुशी हिनकरा से।
वार्ड अध्यक्ष गजेन्द्रजी से खुश है
जी।
बहुत बढ़िया काम करै। 4 वर्ष में तो अपने इतना काम विकास भेलै हमनी के जे देखू अपने गाँव में किछो अथी न रहलै कि अभी पूरा भवन बन गेलै, पंचायत वडा कार्यालय बन गेल, समुदाय भवन भी बनैली, गाँव में पिच रोड सब पूरा बन गेल। वो बहुत बढ़िया काम करै हमर सब वार्ड अथी वार्ड में साथ साथ हमरे के बनल बुझाइ।
छौँ। जाँदा जाँदै सुन्दर नेपाल.कम युट्युब मार्फत विश्वभरका आदरणीय जनता, सरोकारवाला निकाय र नेपालमा केन्द्र सरकार प्रदेश सरकारका सरोकारवाला निकाय तपाईँसँगको अन्तर्वार्ता हेर्दिनुहुन्छ। गुजरा नगरपालिकाका सरोकारवाला निकाय वडा नम्बर 3 का जनता तपाईँको अन्तर्वार्ता हेर्दिनुहुन्छ भने के भन्न चाहनुहुन्छ अब जाँदा जाँदै?
म तपाईँको केन्द्र सरकार र प्रदेश सरकारको सबै हाम्रो विधायकजी हुनुहुन्छ, हाम्रो संसदीय प्रभु शाहजी हुनुहुन्छ, अन्य पनि नेताजी हुनुहुन्छ। म के भन्न चाहन्छु भनेदेखि तपाईँको गुजरा नगरपालिका तपाईँको यो रौतहट जिल्लाको 18वटा पालिकामध्ये पनि यो गुजरा नगरपालिका मेरो हिसाबले या अरू जनताको हिसाबले पनि हेर्दाखेरि तपाईँको सबभन्दा दयनीय स्थितिमा रहेको यो गुजरा नगरपालिकाको 3 नम्बर वडा हो। यहाँ हेर्दाखेरि तपाईँ एउटा हाम्रो यो बिच जङ्गलमा बसेको तपाईँको सिमरी गाउँ अहिलेसम्म पनि गएपछि तपाईँको बाटो छैन, हिँड्ने एउटा पुलको पनि व्यवस्था छैन। तर बल्ल बल्ल एउटा भर्खर तपाईँको झुलुङ्गो पुल बनिरहेछ, त्यो आउने जाने बाटो भइहाल्छन्। अनि त्यस्तै म उहाँहरूले भन्छु कि यतातिर पनि तपाईँहरूले हेरिदिनु पर्यो, तपाईँको यहाँको जनताहरूको साथ र सहयोगमा पनि उपस्थित भइदिनु पर्यो। म त्यही भन्न चाहन्छु, किनभनेदेखि यहाँको जनता पनि जनता नै हो, अन्यको जनता पनि जनता नै हो। त्यसकारण तपाईँहरूको साथ र सहयोग यहाँ पनि अनिवार्य छ।
सम्बन्धित समस्यालाई समाधान गर्नतर्फ लाग्नु पर्यो, त्यही भन्न चाहनुहुन्छ।
एकदम हजुर हजुर।
हुन्छ गजेन्द्र सर, यहाँले सुन्दर नेपाल.कममा महत्त्वपूर्ण समय दिनुभयो। यहाँको कार्यकाल अझै सुखद र सहज तरिकाले।